म आएँ आज यो चोकमा हँस्दै हँस्दै, सबैलाई नमस्ते। आज चढियो ट्रेन, चढिएन बस, सबैलाई म्यारी क्रिसमस। मिल्यो कि मिलेन? स्याउ हेरेर कसैले ग्राभिटी फोर्स पत्ता लगाए, कसैले आइफोन पत्ता लगाए। आफूलाई त थुतुनो र मुतुनो यो प्रकृतिले दिएको छ, त्यो चलाउँदै आएको छु। आइफोन 16 प्रो म्याक्स लिन जाँदैछु म आज। क्रिसमसको समय छ। यो चोलोसिस गार्डन बर्लिन जर्मनीमा, कति अप्ठ्यारो चोकको नाम पनि। र मेरो साथमा धेरैजना हुनुहुन्छ। उहाँहरू कसैले लगाइरहेको छ फुस्रो टोपी, कसैले कालो कोट बोकेर मनै मनैमा चोट, तर मेरो हृदयमा छैन कुनै पनि खोट। अनि मेरो जस्तै सफा हृदयका महारथी भण्डारहरू मुहानहरू तपाईँहरूलाई मेरो विनम्र अर्डर छ, ए सरी, विनम्र अनुरोध छ मनैदेखि यो मेरो सानो दुनियाँ यानि कि म बुबु युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरेर ठुलोभन्दा ठुलो बनाइदिनु हुनुहुन्छ भन्ने विश्वास छ। आज मेरो साथमा हुनुहुन्छ भगवान्भन्दा माथि मेरो जीवन साथी। कसम मेरो यी हातका औँलाहरूका चक्रहरूको डोब त्यही आइफोन 16 प्रो म्याक्सका शरीरहरूमा छ्याप छ्याप्ती छापियोस् भन्ने हतार हतारले गर्दा उहाँ भित्र सोरुमभित्र छिरिसक्नु भएको छ। म यो चोकहरूलाई मेरो हलुङ्गो हलुङ्गो मन तन र गरुङ्गो बदन सुम्पिएर हिँडिरहेको छु। वाह, साहित्यमा कसम, साहित्य, शान्ति, इच्छा, आकाङ्क्षा मेरो शरीरभरि कसम नाक्लाक नाक्लाक हुने गरी यो घाँटी किलकिलेसम्म भरिएर आएको छ। यो संसारमा दुईवटा मान्छे छ नि, महिलाहरू सुन्दर रूपी, उहाँहरूलाई भनेको छ स्त्री, हामी चाहिँ स्त्रीहरूको मिस्त्री। के गर्नु त, जति बोल्ने विवाह अघि बोल्नु पर्दो रहेछ छोरा मान्छेहरूको जुनी, विवाहपछि त सुन्ने मात्रै। मा कसम I'm sorry I'm sorry त थेगै भइसक्यो। हामी यो विषयवस्तुबाट टाढा गयौँ। म तपाईँहरूलाई यही विषयवस्तुमा ल्याउँछु। यो चाहिँ जर्मनी बर्लिन सिटीको चोलोसिसर गार्डन चोकको नाम चाहिँ मैले प्रष्ट भन्न सकेको छुइनँ। त्यहाँ रहेको आइफोन सोरुम हो। हिजो अस्ति अर्डर गर्नु आउँदाखेरि चाहिँ अत्यन्तै भिड थियो र क्यामेरा पनि अलाउड गरेको थिएन। त्यसैले म यहाँ बाहिरैबाट भित्र सोरुमको एक झलक तपाईँहरूलाई देखाउन चाहन्छु। यता चाहिँ के राम्रो रहेछ भन्दाखेरि तपाईँहरूले काम गरिरहनु भएको छ, रेगुलर काम गरिरहनु भएको छ र तपाईँको खातामा चाहिँ रेगुलर मन्थली इन्कम चाहिँ डिपोजिट भइरहेको छ भने त्यही ब्याङ्क एकाउन्टको साथमा कुनै पनि इन्ट्रेस्ट र कुनै पनि डिपोजिट एमाउन्ट नदिई आइफोन चाहिँ सजिलै खरिद गर्न सक्नुहुँदो रहेछ। त्यही सुविधाको उपभोग भित्र आइसकेको छु साथीहरू, सुविधाको उपभोग गर्दैछु म आज। यो चाहिँ आइफोन सोरुमभित्रको केही झलकहरू हो। आज कस्टमरहरू धेरै छैन रहेछ। सो यहाँ चाहिँ स्याम्पल पिसहरू यसरी ट्याब भनौँ, घडी भनौँ अनि फोन भनौँ यसरी राखिएको हुँदो रहेछ। सो मलाई थाहा छ यहाँ आइफोन 16 प्रो म्याक्स कहाँ राखिएको छ। मैले अटेरी गरेर भिडियो लिइरहेको छु। मैले किन्न गइरहेको चाहिँ यही हो। मैले अर्डर गरिसकेको छु, अब माल आउँछ। ओ मागो टुरुलाप, एक्साइटेड छु नि।
Weil das wird er benutzt das. Ich habe ihm gesagt, okay, gar kein Problem.
Das ist ja was, Ja, das sind ihre Entwürfe. Sie haben mal irgendwann angefangen, E-Mail zu schreiben. Und dann haben sie halt hier natürlich auch noch die Entwürfe, damit sie halt die Möglichkeit haben, die E-Mail auch da weiterzuschreiben, wo sie angefangen haben. Also möchten sie dann einfach eine E-Mail schreiben, müssen aber mal was nachschauen. Haben nicht alle Informationen, die E-Mail reinpacken. Können Sie pausieren sozusagen, erstmal woanders nachschauen und dann wieder zwischenspeichern. Das war das, was ich vorhin hatte. Das ist jetzt weg.
Soll ich sechs?
Ja.
Dann nochmal von Belkin Seite für die Garantie, falls was passieren sollte, einmal den QR-Code einscannen und eine neue darüber einfordern, okay? Nee, stimmt auch nicht rein.
Weil sie da wahrscheinlich gar nichts reingeschrieben haben.
Ja, soll ich wieder reinpacken?
Ja, genau.
Okay, das ist so.
फेरि पनि स्वागत छ साथीहरूलाई म बुबु युट्युब च्यानलमा। तपाईहरुले म बुबु युट्युब च्यानल हेरिरहनु भएको छ, जुन च्यानल एकदमै सानो छ। किन सानो छ? तपाईहरुले सेयर, लाइक, सब्स्क्राइब नगरेर हो। ठुलो बनाइदिनु होला भन्दै म बुबु युट्युब च्यानलको एज अ प्रस्तोता म मनोज राई बोलिरहेको छु। र संसारकै सबैभन्दा महँगो, कम त महँगो होइन, 2,60,000 NPR करिब करिब पर्दो रहेछ। अब महँगो भनेर धमास नपिटौँ साथीहरू, आइफोनको इतिहासको सबैभन्दा लेटेस्ट पिस भनौँ होइन, लेटेस्ट पिस मेरो हातमा आइसकेको छ, जसको म अनबक्सिङ गर्न गइरहेको छु। र यो अनबक्सिङ गर्नुको उद्देश्य चाहिँ तपाईहरुलाई मसँग महँगो फोन छ भनेर देखाउनु खोजेको होइन, मसँग महँगो फोन भएको तपाईहरुलाई हेराउन खोजेको हो। र यो अनबक्सिङ गरिरहँदाखेरि अघि नै यसले खोलिसकेको छ, यसको ग्लास चेन्ज गर्दा। त्यसैले यो सेकेन्ड ह्यान्ड अनबक्सिङ चाहिँ सेकेन्ड ह्यान्ड हो नि, फेरि फोन चाहिँ लास्ट फर्स्ट पिस हो, फर्स्ट पिस पनि फर्स्ट प्रोडक्ट हो। यो झुक्किएर मलाई परेको रहेछ र फर्स्ट पिस तपाईँको हातमा परेको हुनाले तपाईँलाई $10,000 चाहिँ उपहार छ भन्छ कि भनेर सपनामा सोचेर त्यस्तो कहिले पनि हुँदैन। यो अनबक्सिङ गर्नुको कारण चाहिँ म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। यसको फिचरको विषयमा, यसको क्यामेराको विषयमा, यसको स्टोरेजको विषयमा सबैलाई थाहा छ। यो युट्युब च्यानल हेर्नुभयो होला, सोसियल मिडिया हेर्नुभयो होला, सबैलाई थाहा छ। तर म चाहिँ यसमा के चाहिँ कम्पेरिजन गर्न गइरहेको छु भन्दाखेरि यो 2024 मा स्टिल पब्जी खेल्ने साथीहरू धेरै छन् यो दुनियाँमा, जसमा नेपालीहरू पनि धेरै छन्, नाम र दाम कमाएका पनि छन्। त्यो पब्जी खेलाडी म पनि एकजना हो, जसले चाहिँ डिभाइस म्याटर गर्छ कि स्किल म्याटर गर्छ भनेर सोचिरहन्थ्यो पहिल्यैदेखि र भिडियो पनि हेर्थ्यो, तर आफैसँग भएको जस्तो कहाँ हुन्थ्यो र होइन। सो आफै खुद एक्सपिरियन्स गरेर तपाईँहरूलाई मेरो एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। Let's open. आमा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 , गरौँ न गरौँ छ त, ढन्टडा सिल्भर कलरमा छ साथीहरू। यो सेतो सेतो अब सिल्भरै भन्छ होला, अलिअलि सेतो छ। यसको फ्रन्ट साइड कस्तो छ हेरौँ है त। ढन्टडान, ओ my God, wire यसरी, हँ वायर त यताबाट कहिले चलाएको भए पो थाहा हुन्छ त, तर टाउकै छैन त यार। सुन्दर र सुन्दर, राम्रो न राम्रो शरीर दियो, तर टाउकै दिएन त, मुर्खुट्टा जस्तो के हो। ओके, पछाडि तिनवटा क्यामेरा हुँदो रहेछ। ओके, अहिले यहाँ 24 डिसेम्बर 12 बजेर 16 मिनट गइरहेको छ र ब्याट्री मसँग 71% छ। क्यामेरा हेरौँ है त, कहाँ छ हौ क्यामेरा? हेट, ए यता रहेछ। बाफ्रे, जुम गरौँ है त। ओ मागु टुरुलप, अलिक क्यामेरामा कस्तो देखियो ह्या, जस्तो सुकै होस्। म चाहिँ यहाँ अब पब्जी इन्स्टल गरेर आउँछु र पब्जी खेल्छु। अब डिभाइसले म्याटर गर्छ कि स्किलले म्याटर गर्छ, त्यो कम्पेरिजन म तपाईँहरूलाई देखाउन चाहन्छु। म तपाईँहरूलाई पब्जी इन्स्टल गरेर पब्जीमा सिधै लान्छु है त। वान्स अगेन साथीहरू, welcome to my PUBG game play. म जाँदैछु इभेन्टमा। म पहिल्यैदेखिको प्लेयर हो नि, गेमर हो कि पहिल्यैदेखि। 8-10 मा पढ्दा टक्लक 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 छक्का लुडो खेलिन्थ्यो। त्यसपछि एन्ड्रोइड मोबाइल अब सके नसके यताउता किन्यो। एन्ड्रोइड के भन्नु हौ, 1100 मोडेल नोकिया हौ, स्नेक स्याक स्याक गराउने। त्यसमा पनि हाई स्कोरको लागि यति कम्पिटिसन गरिन्थ्यो साथीहरू। त्यो जमानाको स्वाद कहाँ अहिले पाइन्छ। इभेन्टमा यो बिल्डिङको नि अगाडि होइन है साथीहरू, यहाँ झर्नुपर्छ। यहाँ एउटा बन्दुक भेटेपछि टक्क अगाडि रस हान्ने हो के। पहिला त अलिअलि पब्जी खेल्थेँ कि यहाँ किल, एक किल एनदर भएन, राम्रो कनेक्ट भएन। एकेएम अब हातमा गन, अब एकेएम ला होक्सी। आमामामा, बाघ बुढो भएर पहिल्यैदेखि सिकार खेल्न नजानेको हो के, खेल्न बिर्सेको होइन। के भयो डाइलग, बाघ बुढो भएर घाँस खाँदैन। हैट! राम राम, एक एचपीमा बाँचिरहेछ यार डाइलगले गर्दाखेरि। यहाँनिर के नेट कुक गर्दैछ, उठेर उठेर लाजा। मैले भन्दै थिएँ नि पहिल्यैदेखि म बाघ हो, बाघले बुढो भएर घाँस होइन हौ, बाघ बुढो भएर होइन, सिकार खेल्नु नजानेको होइन, बिर्सेको छैन। यस्तो खतरा डाइलग थियो। ओ दुश्मन आइसक्यो यहाँ, मासाले जम्प गरेर आउँछ लु मर मर मर। स्किल त मसँग पहिल्यैदेखि थियो नि, डिभाइस पो राम्रो थिएन त। यी हातमा राम्रो डिभाइस आउनु बित्तिकै भुटुटुटु, ऊ दुश्मन भागेर कहाँ जाँदैछ।
मेरो हातमा आइफोन प्रो म्याक्स आइसकेको छ भन्ने कुरा एनिमीलाई पनि थाहा रहेछ। माकडक्स। अरे 1v1 बुबुसँग नेभर साथीहरू, कहिले न को झऱ्यो? आमामामा जिउै सिरिङ्ग बनायो यार, कहाँबाट टप्कियो यो? खुद यमराज आए पनि 1v1 त नि मसँग साथीहरू, सोच्दै नसोच्नु, लोबीमा मसँग 1v1 को छ यहाँ? ला एक गोली एक आमामामा, त्यसले चाहिँ आफूलाई म कभरमा गइसकेँ कसरी मलाई गोली लाग्यो भनेर सोच्दै होला। त्यही हो डिभाइसले म्याटर गर्ने। आइज लाखा मासाले 1v1 त खुद यमराजले पनि मसँग सक्दैन साथीहरू, झुक्किएर पनि मेरो लोबीमा आउनुभयो नि साला लासको बक्सा बनाइदिन्छु बक्सा, त्यस्तो खतरा खेलाडी। भन्नुको मतलब कोही कोही बेला 1v1 कोहीसँग खेल्दा अथवा टिडिएम खेल्दाखेरि आफू कभरमा को झऱ्यो यहाँ एकछिन है, आफू कभरमा गइसकेपछि पनि अरे मलाई कसरी लाग्यो भनिन्छ नि, त्यो भनेको यहाँ यता बोल्नुले गर्दाखेरि अलिकति मासाले त्यो कभरमा गइसकेपछि पनि लाग्छ नि हामीलाई गोली, त्यो भनेको चाहिँ हामी कभरमा गइसकेको जस्तो लाग्छ हाम्रो डिभाइसले गर्दा। तर राम्रो डिभाइस हुने मान्छेले चाहिँ हामी कभरमा गएकै छैनौँ, यो गेडाले गेडा दुलैभित्र छिरेर त्यस्तो गर्छ नि, त्यो डिभाइसले गर्दा हो कि। एफपिपी यहाँ को आयो लाखा हौ, टप आरपीवालाले मारियो मा कसम, बोटको पनि टप आरपी हुँदो रहेछ। कस्तो लोबी चाहिँ खत्रै छ नि। फेरि म अर्को डिभाइसमा खेलिरहेको मान्छे हो नि। अब यहाँ अर्को एनिमी छ गेडा, यो गेडाको कमाल हेर्नु, गेडा गेडा यो दुलोमा हान्ने हो, 1 2 3 बुम, ऊ बाहिर ऊ छुट्यो, लागेन तर यो लो छ, यसलाई डल्लो पार्ने हो, घप्टो पर घप्टो पर भोस स्किलले म्याटर गर्दो। स्वागत छ साथीहरू तपाईँहरूले ट्रेनिङ ग्राउन्डमा। म गेम प्लेबाट निस्किएँ, मलाई मारिदियो। मसँग स्किल पनि थोरै थियो, डिभाइस एकदमै राम्रो छ, तर एकदमै राम्रो डिभाइस छ तर स्किल थोरै छ भने तपाईँहरू प्रो बन्न सक्नुहुन्न। तपाईँहरू पहिल्यैदेखि ब्रो बन्नुभएको छ भने ब्रो बन्न सक्नुहुन्छ, पहिल्यैदेखि ब्रा बन्नुभएको छ भने ब्रा बन्न सक्नुहुन्छ, तर विदाउट स्किल तपाईँहरू प्रो बन्न सक्नुहुन्न। तर तपाईँहरूसँग स्किल चाहिँ राम्रो छ तर डिभाइस राम्रो छैन भने पनि तपाईँहरू प्रो बन्न सक्नुहुन्न। मेरो आइफोन प्रो म्याक्सको सेन्सिटिभिटी चाहिँ यस्तो छ साथीहरू। अफकोर्स डिभाइसले म्याटर गर्छ। यहाँ हेरौँ, एफपिएसको कुरा गर्दा एफपिएसको कुरा गर्नुपर्दाखेरि चाहिँ एचडीमा चाहिँ एक्सट्रिममा चल्छ, स्मुथमा त नि जति पनि यहाँनिर दिएको छ नि होइन आइफोनले, त्यो सबै चल्छ। यहाँ हेर्नु है त, आमामा हेडसटै मात्रै 2 स्कोप। यो सेन्सिटिभिटीको कमाल है साथीहरू, स्किलको कमाल अनि डिभाइसको कमाल साथीहरू। यो चिज चाहिँ तपाईँहरूलाई सेयर गर्नु मन लागेको छ थियो, मैले सेयर गरेँ, छोटोमा सेयर गरेको छु। डिटेलमा चाहिँ अब म गर्दिनँ किनभने अरू थुप्रै युट्युबरहरूले मा कसम दामी दामी भिडियोहरू ल्याएको छु। सो मेरो आइफोन प्रो म्याक्सको अनबक्सिङ र मेरो पब्जी गेम प्ले र डिभाइसले म्याटर र स्किलले म्याटर कति कति गर्छ भन्दाखेरि 50-50 चाहिँ गर्छ डेफिनेटली। त्यही कन्क्लुजनको साथ यो भिडियोबाट म अहिलेलाई बिदा हुन्छु। हस् त भाइ, नमस्ते, टेक केयर, सायोनारा, बाई बाई।